लास्ट गरिम भइसक्यो, हम्काउँदै बस्नुपर्ने अवस्था आइसक्यो। हेर्नु मान्छेको हुल, आमामा प्याक छ, प्याक मान्छे प्याक। तल चाहिँ रसिलै छ जस्तो लाग्यो यार। रस शेष। So what's up everyone, good morning सबैजनालाई। सो आजको न्यू मेरो भ्लगमा स्वागत छ र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आश गर्दै म पनि सन्चै छु भन्दै सो आजको यो भ्लग चाहिँ यहाँबाट अघि बढाउन चाहन्छु। अहिले चाहिँ म लाग्न लागिरहेछ बजारतिर। सो पानी चाहिँ यस्तो डेन्जर पर्ला पर्ला जस्तो भइरहेछ। सो 11 बजीभित्र चाहिँ हामी बजार पुग्नुपर्ने हुन्छ।
के के थाहा छैन भन्नु त तपाईँले?
के गर्ने?
त्यहाँ ट्रायल दिने बेलामा
सुरुमा हेलमेट राम्रोसित लाउनुपर्छ। रातो बत्ती बल्दा स्टप, पहेँलो बल्दा जाने, हरियो बल्दा पनि जाने, त्यस्तो हो क्या। सो गाइज अहिले चाहिँ ट्रायल सेन्टर पनि आइसकेको छ र मान्छे चाहिँ एकदमै भिड छ, देख्न सक्नुहुन्छ। सो गेट चाहिँ खुलेकै रहन्छ अहिलेसम्म पनि, एकदम बिहानमा भएर नि होला त्यो खासै गेटै खुलेको छैन कि। सो मान्छेहरू चाहिँ हेर्न सक्नुहुन्छ टन्नै छ। सो कुर्दैछ, 11 नबजेर नै होला, अहिले 10:40 भइरहेको छ। मान्छेहरू चाहिँ त्यहाँ अझै टिकट काटिरहेको छ। हामी चाहिँ टिकट काटेर भित्र छिरिसकेको छौँ र हेर्न सक्नुहुन्छ मान्छे चाहिँ टन्नै छ, अझै पुरै बसिरहेको छ। यताबाट चाहिँ ढोका गेट यताबाट खोल्छ भने हामी इन्तजारमा छौँ, इन्तजारमा। कस्तो गरिम भएको यार, आमामामा अलिकति पुस्नु पऱ्यो, लास्ट गरिम छ गाई। चस्मा। सो मान्छे चाहिँ यस्तो प्याक छ गाई, यस्तो गरिम भइरह, 11 बजिसक्यो त्यही पनि अझै खुलेको छैन। हेर्नु मान्छेको हुल, आमामा प्याक छ, प्याक मान्छे प्याक। कहिले खुल्छ कहिले खुल्छ, लास्ट गरिम भइसक्यो, हम्काउँदै बस्नुपर्ने अवस्था आइसक्यो। घर जान लागिरहेको छौँ र अब चाहिँ हामी हिँड्न लागिरहेको छौँ। सो अब चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। सो गाइज म चाहिँ बजारबाट आइसकेको छु र ज्यान चाहिँ एकदम थकित भयो यार। सो लाइसेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ लाइसेन्स चाहिँ आज लाइसेन्सको काम चाहिँ भएन। सो शुक्रबारतिर फेरि एकचोटि जानुपर्ने हुन्छ अनि त्यसपछि कहिले बोलाउँछ ट्रायल लिन, अनि त्यहाँबाट ट्रायल दिएर चाहिँ टक्कै लाइसेन्स निकाल्नु पर्ने हुन्छ। सो गाइज अहिले चाहिँ म खाजा खान लागेको। अब खाजाको अब यस्तै हो। सो सुन्तला रहेछ अनि यता लिची के, यो चाहिँ खान लागिरहेको छु, रातो रातो लिची। सो यो चाहिँ खानु लागेको अब। सो यसलाई चाहिँ मजाले केलाएर चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। सो यो चाहिँ अब मजाले केलाएर चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ यसलाई। ला झऱ्या। राम सीताको जस्तै लौन जोडा मिल्या छ, हरिहरी जोडा मिल्या छ, जोडा मिल्या छ, राम राम जोडा मिल्या छ, जोडा मिल्या छ। लसो।
गीत चाहिँ यस्तै हो बलच्याङमाको, के गर्नु अब गाउनै परो खानै परो यस्तै छ। आहा, कति साह्रो भयो हौ। सुन्तला चाहिँ रसिलै हो जस्तो लाग्यो यार। रस चुयो। एकदमै मिठो रहेछ यार। लिची पनि पाइसकेको रहेछ। के हो नि गाइस, अर्ग्यानिक माल त हान्नै पर्यो अब। सिजनमै हो खाने अब। कस्तो रातो यार, मासला हेर्दा काउन्ट डाउनै हुन सकेन त। खम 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 लाग्ने यार। नाइस छ गाइस, नाइस। सो लिची चाहिँ मलाई एकदमै मनपर्छ है केटा, लभलीको छोरो यो लिची चाहिँ। रातो रातो हो कि लिची नि, लभली लाग्छ लिची चाहिँ मलाई चाहिँ। लिची शेष। Wow, nice. खान त खा केटा हो, बेलुका चाहिँ के हुन्छ थाहा छैन। लास्टै गर्मी गराउँछ नि यसले। बेलुका फर्किने भयो बल्छ्याङ बेलुका। गर्मीले त्यस्तै छ, गर्मी पनि केही छैन, सिजनको बेला चाहिँ खानै पर्यो, अब अरू बेला पाउँदैन। सो गर्मीलाई गर्मीले काट्छ भने जस्तै अब यही हो। रातो लिची। शेष। Nice, nice, nice. सुन्तला नि त्यस्तै रसिलो, आमामामा, लिची नि त्यस्तै रसिलो, दुइटै रसिलै रसिलो यार। सुन्तला तर सिजन त छैन अहिले, तर यो सुन्तला चाहिँ सिजनकै जस्तो रहेछ क्या, बबाल लाग्यो मलाई। रसै रस कि गाइस। लभली केटा, लभली चेस। सो बल्च्याङमाको चाहिँ यस्तो डाइटहरू चाहिँ भइरहन्छ बेला बेला, केही छैन, खानुपर्छ कभी कभी। सो गाइज, अरू त सबै ठिकै छ कि, लाइसेन्सको काम चाहिँ अलिकति भएन, त्यो चाहिँ अलिक झ्याउ भइरह, त्यहाँ मिले छैन कि। अब किन नमिलेको भन्नुहुन्छ होला। सो गाइज, त्यो चाहिँ म अर्को नेक्स्ट भ्लगमा मजाले छर्लङ्गै बुझाउँला हजुरहरूलाई, त्यही नै भन्न चाहन्छु। सो आजको लागि यो भिडियो यति नै भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।